नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। ठिकै छ,
स्वास्थ्य कस्तो छ अहिले?
अब राम्रो हुँदैछ।
मुलुकको स्वास्थ्य नि
मुलुकको स्वास्थ्य पनि सप्रिन्छ, सप्रिने क्रममा छ
विश्वास छ?
पुरा।
भन्दै चाहिँ मान्छेहरू मुलुकको स्वास्थ्य त बिग्रिँदैछ,
त्यस्तो लाग्छ। यो सङ्क्रमणकाल हो। सङ्क्रमणकालको अवस्थामा
राम्रो डाक्टरको अभाव भएको हो मुलुकलाई।
रोग छिपिसकेपछि उपचार गर्दाखेरि राम्रै डाक्टरले पनि त्यो छोएर निको हुँदैन, अपरेसन गर्नुपर्ने हुन्छ।
अपरेसन भयो कि भएन?
हुँदैछ
तयारी भइरहेछ।
यो प्रोसेस चालु।
कहिलेसम्म भइसक्छ अपरेसन?
यसका दुई तीन स्टेज छन्।
हजुर,
एउटा स्टेज भनेको संविधान सभाको निर्वाचन, त्यसपछि अर्को स्टेज संविधानको निर्वाचन, त्यसपछि नयाँ संसदको सरकारको निर्माण र तदनुसार संविधान, त्यसपछि संविधान अनुसार मुलुकलाई सञ्चालन गर्ने कुरा।
अहिले चाहिँ मुलुकलाई एन्टिबायोटिक दिएर ठिक ठाउँमा राख्ने काम भइरहेछ।
यो ब्लड प्रेसरहरू तलमाथि भएकोलाई कन्ट्रोल गर्नुपर्छ पहिले।
एन्टिबायोटिक चाहिँ रेगुलर समयमा गइरहेछ,
गइरहेछ, ठिक छ।
पक्का हो? होइन, औषधि पाउन छोड्यो, एन्टिबायोटिक पनि फेला परेन अथवा एन्टिबायोटिकले पनि छोएन, इमिडिएटली अपरेसन गर्नुपर्ने अवस्था छ पनि भन्छन्।
केलाई त्यसो भनेको? पहिलो कुरा, जस्तो एक वर्षभित्रको अवधि हामीले हेऱ्यौँ भने गत वर्ष यस बेला हामी आन्दोलनमा थियौँ र एउटा निर्णायक आन्दोलनको तयारीमा थियौँ। यो एक वर्षको घटनाक्रमलाई हेऱ्यौँ भने त्यसपछि हामी चैत्र र वैशाखको 11 भन्दा अगाडि निर्णायक आन्दोलनमा लाग्यौँ। निर्णायक आन्दोलन सफल भयो र त्यसले एउटा आधारभूत परिवर्तन भनौँ ल्यायो राजनीतिक क्षेत्रमा। 46 सालको
नेपाली जनताले चाहेको परिवर्तन आएको हो अहिले?
नेपाली जनताले चाहेको परिवर्तनका निम्ति आधार तयार गर्ने अथवा बाटो खोल्ने राजनीतिक परिवर्तन आएको।
नेपाली जनताले जुन स्तरको परिवर्तन चाहेका थिए त्यो परिवर्तन आइसकेको छैन।
प्रश्न के हो भने जस्तो नेपाली जनताले चाहेको परिवर्तन भनेको एउटा समग्र परिवर्तन हो। त्यो समग्र परिवर्तन भनेको राजनीतिक क्षेत्रमा, राजनीतिक प्रणालीगत क्षेत्रमा मात्रै होइन।
नेपाली जनताले चाहेको आधारभूत कुरो नै पुरा भएको छैन, शान्ति नै स्थापना भएको छैन हो।
शान्ति स्थापना हुनका लागि जस्तो त्यस परिवर्तनभन्दा पछि म आउँदै थिएँ, एउटा ठुलो परिवर्तन देशमा भयो। त्यस परिवर्तनले अब सम्भावनाका ढोका खोलो। देशमा 10 वर्षदेखिको जो हिंसात्मक द्वन्द्व थियो त्यसलाई समुचित ढङ्गले व्यवस्थापन गर्ने कुरा, त्यसका निम्ति ढोका खोल्यो र त्यसपछि यस परिवर्तनलाई रक्षा गर्ने कुरा, यसलाई संस्थागत गर्ने कुरा र यस परिवर्तनलाई विकास र विस्तार गर्ने कुरा, यो यस परिवर्तनलाई सामाजिक आर्थिक क्षेत्रसम्म लाने हो।
त्यो त सिलसिलावार रूपमा हुँदै जाला, होइन, हुँदै जाला, तर प्रमुख कुरा भने त शान्ति हो नि, त्यो शान्ति नै आएन।
अवश्य अवश्य शान्ति आएन भन्ने कुरा होइन, शान्ति आएन होइन, शान्ति आयो। स्थायी शान्ति प्राप्त गर्ने प्रक्रियामा छ। यो एउटा प्रक्रिया हो। जस्तो नेकपा माओवादी यो परिवर्तनभन्दा पछि नेकपा माओवादीले के गर्नु पर्थ्यो त भन्दा युद्ध विराम गर्नु पर्थ्यो, शान्ति प्रक्रियामा सामेल हुनु पर्थ्यो र शान्तिका विचारहरू, शान्तिका औजारहरू र शान्ति हिंसाका विचार, हिंसाका औजार र हिंसाको व्यवहारलाई छोड्नु पर्थ्यो र शान्तिपूर्ण विचार, राजनीति, शान्तिपूर्ण माध्यम,
मुखले त माओवादीले छोडिसक्यो नि ती सबै कुराहरू,
यसमा सबै छोडेको छैन, सबै छोडेको छैन।
के बाँकी छ त?
शान्ति स्थापनाको लागि तीनवटा कुरा हुनुपर्दछ। पहिलो, हिंसात्मक विचारको परित्याग, अर्थात् हिंसात्मक विचारको व्यवस्थापन। पहिले विचारको व्यवस्थापन आउनु पर्यो, त्यसपछि हिंसात्मक विचारलाई कार्यान्वयन गर्नका लागि
तपाईँ भन्न खोज्दै हुनुहुन्छ नेकपा माओवादीले हिंसात्मक विचारलाई त्यागेको छैन,
म सिलसिलासँग आउँदैछु।
होइन? पहिले यो चाहिँ स्पष्ट गरिदिनुहोस् न, हिंसात्मक विचारलाई नेकपा माओवादीले त्यागेको छैन।
एक्ज्याक्टली, एकदम एकदम ठिक,
माओवादीको विचार, माओवादीको दिमागमा अहिले पनि हिंसा छ, प्रमुख रूपमा छ, एक नम्बर हिंसा नै छ।
एकदम ठिक, एकदम तपाईँले ठिक भन्नुभयो। नेकपा माओवादीले हिंसा परित्याग गरेको छैन। यो उहाँहरूका भनाइ, उहाँहरूका लेखाइ, उहाँहरूका गराइ, हरेक कुराबाट त्यो देखिएको छ होइन।
माओवादीले हतियार चाहिँ परित्याग गरेको छ कि छैन?
उहाँहरू भनिरहनु भएको छ आवश्यकता पर्यो भने हामी फेरि पनि हामीले हतियार बिसाएका हौँ, छोडेका होइनौँ, हामी फेरि पनि उठाउन सक्छौँ। अथवा हिंसाको नीतिलाई उहाँहरूले परित्याग गर्नुभएको छैन।
ओके, यो कुरामा म कन्भिन्स भएँ।
अब
नेकपा माओवादीले हतियार पूर्ण रूपमा परित्याग गरिसकेका छैन अझै पनि। माओवादीसँग अझै पनि हतियार छ
हतियारको यो गौण महत्त्वको विषय हो,
होइन? तर हतियारले तर्साउँछ नि मान्छेलाई।
बेग्लै कुरा हो। नीति छैन भने हतियार काम लाग्दैन। तपाईँले एउटा
माओवादीको हिंसात्मक विचारमा त परिवर्तन आउने, एकदम करिस्मेटिक परिवर्तन आउने सोच त हामी राख्दै नराखौँ न। कमसेकम पहिलो कुरा त हतियार हो नि, हतियारै पनि पुरै छोडेका छैनन् नि।
होइन, तपाईँ विचारको कुरामा नगइकन औजारको कुरामा जानुहुन्छ भने तपाईँसँग हतियार छ कि छैन भन्ने
मैले माने माओवादीले हिंसात्मक विचार परित्याग गरिसकेका छैनन्, समय लाग्ला, तर हतियार पनि त माओवादीले बुझाएनन् नि सबै, होइन? कि हो कि सबै बुझाए माओवादीले हतियार, भएका हतियार?
यो फेरि पनि म भन्दैछु, यो गौण महत्त्वको विषय हो।
ल, गौण महत्त्वकै विषयमा उपप्रधानमन्त्रीज्यूले जनतालाई बताइदिनुहोस्, नेकपा माओवादीले आफूसँग भएका सबै हतियार बुझाएका हुन्, बुझाइसके?
सुन्नुहोस्, किन त्यसमा म धेरै जान चाहन्न, किनभने यो विवाद लगभग सल्टिने स्थितिमा म देख्छु। नेकपा माओवादीका अध्यक्ष प्रचण्ड पुष्पकमल दाहालजीले भर्खरै मात्रै पनि भन्नुभयो, नबुझाएका हतियारहरू पनि बुझाइनेछन्। अहिलेसम्म जो रजिस्टर भएका छैनन्, जो गएका छैनन्, तिनीहरू पनि हामी बुझाउनेछौँ। उहाँले भन्नु
तपाईँ सरकारको उपप्रधानमन्त्री, सुन्नुहोस्, तपाईँ सरकारको उपप्रधानमन्त्री, विगतमा गृहमन्त्री भइसकेका मान्छे, माओवादीसँगको युद्धमा तपाईँ पनि सामेल हुनुहुन्थ्यो। तपाईँलाई थाहा हुनुपर्छ नेकपा माओवादीसँग 30,000 मिलिटेन्ट छन् भने उनीहरूसँग कति हतियार होला? तपाईँ अनुमान त गर्न सक्नुहुन्छ, जनतालाई बताइदिनुहोस् कति हतियार थियो होला?
अलिकति हाम्रो बहस हाम्रो होइन थिएन,
15,000, 15,000, 10,000,
मोटामोटी 10
10,000। 10,000मा कति खोलाले कति बगायो होला, कति जलेर नष्ट भयो होला?
खोलाले अस्ति पुष्पकमलजीले भन्नुभयो केही साथीहरू पुलबाट हाम फाले, हतियारसहित हाम फाले, हुनसक्छ।
अनि फेरि ती साथीहरू पुलबाट हतियारसहित हाम फालेपछि हतियार चाहिँ हराउने, साथी चाहिँ नहराउने भन्ने त हुँदैन।
साथी पनि हरायो भन्नुभएको छ, दुई चारजना हाम फाले होला, चार पाँचजना, दुई चारवटा गयो होला, गएन गएन गएन, त्यति पनि गएन, धेरै गयो।
हतियार पनि दुई चारवटा गयो होला, 1000वटा हतियार गयो होला, 10,000मा 9,000 बाँकी हुनुपर्ने, गए पनि ल धेरै गएछ, जलेछ, खरानी भएछ, गएछ, 1000 गयो होला, 9,000 बाँकी। उहाँहरूले युएनमा बुझाउनु भएको हतियार अहिले कति सङ्ख्या कति? 3500 आसपास, 3400 भनेपछि झन्डै 5,000 चान्चुन हतियार त अझै लुकाउनु भएको छ उहाँहरूले।
उहाँहरूले 3400।
त्यो पनि होइन।
यसको कारण के हो भने, सुन्नुहोस् न,
उपप्रधानमन्त्रीजी, म तपाईँलाई सोध्दैछु, उहाँले अझै पनि 5,000 चान्चुन हतियार लुकाउनु भएको छ, बुझाएको हतियारमा पनि 303 राइफल होला, काम नलाग्ने हतियार होला, त्यो कुरा आइराखेको छ। SLR उहाँहरूले देखाउनु भएको छैन, सेनाबाट लुटेका हतियारहरू अधिकांश देखिएका छैनन्। ती हतियारहरू कहाँ गए? सरकारले खोज्नु पर्दैन? तपाईँहरूलाई माओवादीको त्यो हतियारसँग डर लाग्दैन? खोज्नु पर्दैन सरकारले?
प्रश्न के हो भने हतियार धेरै महत्त्वपूर्ण कुरा होइन। हतियार कहाँबाट आयो भन्दाखेरि नेकपा माओवादीले हतियार बोक्ने, हतियार चलाउने नीति लियो, हिंसात्मक बाटो अख्तियार गर्यो, त्यसकारण हतियार जम्मा हुन थाल्यो, जम्मा हुँदै गयो।
म प्रोसेसको कुरो नगर्नुहोस् न, म तपाईँलाई यो सोध्दैछु, सरकारलाई नेकपा माओवादीसँग लुकाएर नेकपा माओवादीले राखेको हतियार नेकपा एमालेको एउटा नेता जो भोलि माओवादीसँग प्रतिस्पर्धामा जान्छ, राजनीतिक प्रतिस्पर्धामा जान्छ, गाउँमा चुनावमा भोट माग्न जाँदा पनि प्रतिस्पर्धामा जान्छ, त्यो नेतालाई डर छैन भने कि तपाईँहरूसँग हतियार छ?
प्रोसेस यहाँनिर नेपालको राजनीतिको भड्काव यहीँनिर छ। कहाँनिर छ भने विचारको व्यवस्थापनमा जोड नदिने, औजारको व्यवस्थापनमा जोड दिने, अनि त्यो विचारको रक्षाको लागि औजार चाहिन्छ, अनि त्यो विचारको रक्षाको लागि औजार चाहिन्छ। जब विचार हिंसाको छ भने हिंसात्मक विचार कायम रहँदासम्म औजारप्रतिको मोह हुनु, औजार को सम्बन्धमा यथार्थ नबताइनु या औजार मध्ये केही लुकाइनु या राम्रा खालका कुराहरू लुकाइनु, आंशिक रूपमा पेश गर्नु, आंशिक रूपमा लुकाउनु, किनभने विचार त कायम छ नि। यसर्थ मेरो भनाइ के हो भने पहिलो कुरा अब नेकपा माओवादी संविधानको मस्यौदाकार मध्येको एउटा हो, यो संविधानको रचयिता मध्ये एउटा हो, एक नम्बर। दुई नम्बर, अन्तरिम व्यवस्थापिका संसदको एउटा हिस्सा हो। अब व्यवस्थापिकाको हिस्सा संसदको हिस्सा भइसकेको र अब निकट भविष्यमा केही दिनभित्र सरकारमा सामेल हुँदैछ नेकपा माओवादी अन्तरिम सरकारमा भने
हो, नेपाली जनताको चासो र चिन्ताको विषय त्यही हो उप प्रधानमन्त्रीज्यू।
यसै कारण म भन्दैछु, त्यसै कारण म भन्दैछु, यस अवस्थामा नेकपा माओवादीले अब बिना घुमाई फिराई हिंसाको बाटो परित्याग गर्यौँ, हिंसाको नीति परित्याग गर्यौँ भन्नु पर्यो कि परेन? नेपाली जनतालाई आश्वस्त पार्नु पर्यो कि परेन? नेकपा माओवादीले हिंसाको नीति परित्याग गरेका दिन अस्त्र औजारको कुनै अर्थ, कुनै मोह त्यसप्रति रहँदैन र त्यो आफै निस्किन्छ। हिंसाको नीति परित्याग नगरेसम्म हिंसाका बाटाहरू, हिंसाका औजारहरू
नेकपा माओवादीलाई हिंसाको नीति परित्याग गराउनको लागि सात पार्टीले अथवा यहाँहरूले के गर्नुभयो अहिलेसम्म, अथवा के गरिराख्नु भएको छ?
वार्ता गरेका छौँ, आग्रह गरेका छौँ, सम्झाएका छौँ।
तपाईँहरूको आग्रहलाई उहाँहरूले मान्नुभएको छैन हो?
होइन, सुरु विचारबाट गरिनुपर्दछ। विचार हो मूल कुरो, विचारले औजारको आवश्यकता, विचार हो मूल कुरो, विचारले औजारको आवश्यकता वा अनावश्यकता जे कुरा पनि त्यसले निर्धारण गर्छ।
होइन, 12 बुँदे सहमति, त्यसपछिको 25 बुँदे सहमति लगायतका यावत सहमतिहरू र संसदबाट भएको घोषणा यावत कुराहरूले नेकपा माओवादीलाई यो बल मिल्छ कि हामीले अब हिंसा छोड्यौँ भनेर।
त्यसपछि
तपाईँ भन्दै हुनुहुन्छ उहाँहरूको हिंसात्मक विचारमा कुनै परिवर्तन आएको छैन, त्यो यथार्थ होला।
म त्यसलाई कुनै पनि भन्दिनँ। कुनै भन्दाखेरि फेरि मात्रात्मक कुरा हुन्छ। उहाँहरू हिजो युद्धमा हुनुहुन्थ्यो, आज युद्धमा हुनुहुन्न, त्यसका मात्रात्मक भिन्नताहरू होलान्। मैले मूलभूत कुरा गरेको, मूलभूत रूपमा नेकपा माओवादीले हिंसा परित्यागको घोषणा गर्नुपर्दछ। एक, हिंसा परित्याग गरिसकेपछि उहाँहरूले अनि त्यसपछि यो हतियारप्रतिको मोह, त्यसलाई सुरक्षा गर्नुपर्ने, त्यसलाई बचाउनु पर्ने, त्यसलाई लुकाउनु पर्ने, त्यसलाई आंशिक पेश गर्नुपर्ने, आंशिक जतन गर्नुपर्ने
तपाईँको भनाइको तात्पर्य नेकपा माओवादीले इमिडिएटली घोषणा गर्नुपर्छ हिंसा परित्याग गर्यौँ भनेर हो, होइन?
अब बेला भएको छ।
सरकारमा जानुभन्दा अगाडि त्यो गर्नुपर्छ।
हिजो हो, अब बेला भएको छ।
अहिलेसम्म भएका नेकपा माओवादीका घोषणाहरू भएनन्, होइन?
मैले त्यसो भनिनँ।
मतलब पूर्ण हिंसा परित्याग गर्नको लागि पूर्ण छैनन् अहिलेसम्म भएका माओवादीका घोषणाहरू, होइन?
हिंसा हो, हिंसा परित्याग चाहिँ भएको छैन। हिंसाको नीति परित्याग, व्यवहार स्थगित हुन सक्छ, नीति कायम रहेर पनि व्यवहार हुन सक्छ,
अहिले चाहिँ व्यवहार स्थगित हो, होइन?
व्यवहार स्थगित,
व्यवहार स्थगित हो, नीति चाहिँ कायमै छ।
नीति कायमै छ।
त्यो चाहिँ खतरापूर्ण तपाईँहरूको लागि।
उहाँहरू खुदै भनिरहनु भएको छ यसो भएन भने उसो भएन भने जस्ता कुराहरू। अर्थात् यो सिलसिलाबाट जानुपर्छ। र अब हिजो परिस्थिति परिपक्व भएको थिएन भने पनि अब चाहिँ परिस्थिति परिपक्व भएको छ। उहाँहरूले हिंसाको
के आधारमा परिस्थिति परिपक्व भएको छ? उहाँहरू सरकारमा जाँदै हुनुहुन्छ त्यसकारण।
त्यो त फाइनल स्टेज हो। जस्तो सत्ता पनि हुने अनि सत्ताका विरुद्ध हिंसा कसका विरुद्ध, सत्तामा पनि रहने, सत्ता पक्ष पनि हुने अनि एउटा हातमा सत्ताको बन्दुक, अर्का हातमा विद्रोहीको बन्दुक।
अनि अन्तरिम सरकार गठनमा ढिलाइ किन भइराखेको?
अन्तरिम सरकारमा वार्ताहरू भइराखेका छन्, कुराकानीहरू भइराखेका छ। प्रधानमन्त्रीज्यूसँग पनि नेकपा माओवादीका नेताहरूको कुरा भइराखेको छ, अरू पार्टीहरूका बिचमा पनि कुरा भइराखेको छ। यसको बढी जवाफ वार्तासँग सम्बन्धित साथीहरूले दिन सक्नुहुन्छ, नेकपा माओवादीले दिन सक्छ।
मान्छेहरू के भन्छन् भने तपाईँहरूले खेल्नु भएको छ अलिअलि।
म त कुरै काहीँ नै गरेको छैन। मैले त के खेल्नु, जो कुरै गर्दैन, जो आफ्ना कुरा खुलस्त भन्छ, मेरो कुनै लुकाउने कुरा पनि छैन। उहाँहरूसँग भेट्ने हो भने मेरो कुरा यही हो, नभेट्दाखेरिको पनि कुरा त्यही हो। भेटेर नभेटेर फरक नपर्ने, खेलमा विश्वास नगर्ने, आफ्ना सोझा कुरा सोझो हिसाबले भन्ने
यो फागुनको अन्तिम दिन आइसक्यो, फागुन महिनाको अन्तिम दिन आइसक्यो, आजसम्म अन्तरिम सरकारको घोषणा भएको छैन भने जेठ महिनामा संविधान सभाको निर्वाचनको बाटो त खुल्दैन।
हरूले के खेल्नु।
जेठ महिनामा त संविधान सभा निर्वाचन हुन सम्भव छैन। यदि जेठमा संविधान सभाको निर्वाचन भएन भने भनेर प्रचण्डको डट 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 वक्तव्य आइसक्यो। तपाईँकै पार्टीका महासचिवले पनि भनिसक्नुभयो
जेठ महिनामा संविधान सभाको निर्वाचन गर्नुपर्छ र हुन्छ। यसका निम्ति तदारुकताका साथ जो ऐनको तयारी गर्नुपर्ने हो, ऐनको तयारी गर्नुपर्दछ।
गर्नुपर्छ।
समय पुग्छ?
क्षेत्र निर्धारण आयोग पुग्छ,
समय पुग्छ? हामीसँग त जम्मा जम्मी 3 महिना पनि छैन।
समय पुग्छ, समय पुग्छ। र 3 महिनाको समयभित्र तपाईँले याद गर्नुभयो भने थुप्रै देशहरूमा निर्वाचन घोषणा भएको 3 महिनाभित्र निर्वाचन गरेका छन्। हामी यदि दृढ सङ्कल्प गर्छौँ भने, यदि हामीले यसलाई सम्पन्न गर्नुपर्छ भन्ने ठान्छौँ भने, त्यसका निम्ति अनुकूल वातावरण बनाउँछौँ भने, त्यसका निम्ति जनतालाई त्रस्त वातावरणबाट मुक्त गर्छौँ भने हुन सक्छ। तर संविधान सभाको निर्वाचन हुनुपर्छ भन्ने गर्दैनौँ भनेदेखि त
हो, यस्तो गर्यौँ भने हुन सक्छ भन्नुभयो। तपाईँ सरकारमा बसेको मान्छे, तपाईँ सरकारमा हुनुहुन्छ, उप प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ भयो भने भन्नुहुन्छ भने जनताले कसरी बुझ्ने यसलाई?
मैले
कसरी बुझ्ने यसलाई?
भने यदि किन भन्नु पर्यो भन्दाखेरि सरकारको तर्फबाट त मैले अगाडि नै भने जेठमा संविधान सभाको निर्वाचन जेठभित्र हुन्छ, गराइनेछ, त्यसका निम्ति सरकार लागेको छ त्यो तयारीहरूमा।
तर त्यसका लागि फलानु फलानु कुरा हुनुपर्छ भन्नुभयो तपाईँले, त तपाईँ सरकारको हातमा त्यो रहेनछ।
अब प्रश्न के भने, अब प्रश्न सुन्नुहोस् न, सरकारको मात्रै हातमा छ भन्ने कुरा होइन। यदि अरू पक्षहरू, अरू पार्टीहरू सरकारभन्दा बाहिर पनि पोलिटिकल पार्टीहरू छन्, पोलिटिकल पार्टीहरूको व्यवहार निर्वाचनका निम्ति अनुकूल भएन भने सरकार एक्लैले गर्न सक्छ भन्ने कुरा चाहिँ होइन।
ओके, निर्वाचनको निम्ति राजनीतिक पार्टीहरूको व्यवहार अनुकूल भएन भने भन्नुभयो। अहिले संविधान सभाको निर्वाचनका निम्ति प्रतिकूल व्यवहार जनाउने पार्टी कुन हो जस्तो लाग्छ तपाईँलाई?
म त्यसरी तोकेर कसैलाई भन्न चाहन्न, त्यसरी तोकेर कसैलाई भन्न चाहन्न।
नेपाली काङ्ग्रेस, काङ्ग्रेस प्रजातान्त्रिक, माओवादी या एमाले
अहिले
या दरबारियाहरू?
दरबारीहरूका आफ्ना चाल हुन सक्छन्, आफ्ना खालका योजना हुन सक्छन्, त्यसबाट आत्तिनु पर्ने होइन। त्यसमा यदि देखा पर्छ भने त्यस्तो कतै हुन्छ भनेदेखि त्यसलाई मुकाबला गर्नुपर्छ संयुक्त रूपले।
दरबारियाहरूलाई एकतिर राखेर हेर्ने हो भने यदि संविधान सभाको निर्वाचन जेठ महिनामा भएन भने कसको कारणले हुँदैन? सबभन्दा बढी दोषी को हुन्छ त्यति बेला?
त्यो अहिले नै पूर्वानुमान गर्नु उचित हुँदैन। त्यसमा किन उचित हुँदैन भने अहिलेका व्यवहारहरू कहाँनिर सचिनुपर्छ भनेर तपाईँ भन्नुहुन्छ भने म स्पष्ट भन्न चाहन्छु, नेकपा माओवादीका व्यवहारहरू सचिनु पर्दछ। सञ्चार माध्यममा कति आयो मलाई थाहा छैन, अस्तिका दिन मात्रै हयात रिजेन्सीमा यत्रो काण्ड भयो, यो दुनियाँका अगाडि चाहिँ नै छँदैछ,
काठमाडौँ बाहिरका जिल्लाहरूमा दिन दहाडै हतियार प्रदर्शन भइराखेको छ नि, त्यो त
भइराखेको छ। त यसरी के भन्दाखेरि हतियार जम्मा गऱ्यौँ, बाँकी हतियार हामीसँग छैन भन्ने, गऱ्यौँ बाँकी हतियार हामीसँग छैन भन्ने, तर काठमाडौँ बाहिर मात्रै होइन, काठमाडौँमै हतियार प्रदर्शन भए।
तैपनि सरकार मुखदर्शक बनेर बस्यो होइन?
अब यसमा के छ भन्दाखेरि सरकारले कुनै आवेश उत्तेजना देखाउन चाहेको छैन। सरकारको मुख्य कुरा आवेश उत्तेजना देखाउने होइन कि यो शान्ति प्रक्रियालाई हो, तर नियन्त्रण, सुन्नुहोस् न, सरकारले नियन्त्रण गर्न सक्छ तर
नियन्त्रण गर्नु त हो, नियन्त्रण गर्नु त हो, नियन्त्रण गर्नु पनि सकेन सरकारले। किन गरेन त अहिलेसम्म त्यसो भए?
गर्छ। तपाईँलाई के बताउँ, सुन्नुहोस् न, मैले अलिकति एक शब्द बोल्दाखेरि यस्तो भयो हयात रिजेन्सीमा भन्दा, काठमा यस्तो भयो भन्दा, बाटामा यस्तो भइराखेको छ भन्दा, मानिसहरूलाई यसरी त्रसित बनाइराखिएको छ भन्दाखेरि शान्ति प्रक्रिया भाँड्न खोज्यो भन्ने आरोप लागिसक्छ।
कहिले गर्छ? त्यो दिन कहिले आउँछ? जनता त आत्तिसकेका छन्।
हो। माओवादीको तर्फबाट यो काम चाहिँ नि हुनु हुँदैन है भन्दाखेरि त्यो आउँछ भने माओवादीले ज्यादती गरेकोमा
त्यो त हामी, तपाईँले त्यति बोल्दाखेरि त्यो कुरा आउँछ भने हामी कस्तो अवस्थामा रहेछौँ अहिले भने?
हो। त्यसै कारण
मुलुक कस्तो अवस्थामा रहेछ, माओवादीको कति पेनिट्रेसन रहेछ, माओवादीको कति ठुलो शक्ति रहेछ,
पेनिट्रेसन शक्ति र पेनिट्रेसनको कुरा होइन, डराएका छन्, त्यसमा कुनै चाहिँ नि लुकाउनु पर्ने कुरा या नकार्नु पर्ने कुरा छैन।
माओवादीसँग कति डराएका रहेछन् मान्छेहरू। तपाईँ पनि डराउनु भएको छ?
त्यो चाहिँ अब मैले आफ्नो डराएको नडराएको कुरा भन्दा पनि अरूले कस्तो देख्छन्,
केपी ओली भन्ने मान्छेले सोधिरहेको छैन म, सरकार डराएको छ है।
होइन, सरकार डराएको छैन, सरकार डराउँदैन।
नत्र
प्रश्न के हो भने
हतियार दिनदहाडै प्रदर्शन गरेर हिँड्ने भने त they are criminal, चाहे माओवादको आवरणभित्र बोकिएको किन नहोस्।
यसको निष्कर्ष 2-4 दिनभित्र निस्किन्छ।
नेपालको कानुनले हतियार बोकेर हिँड्नुलाई जायज मान्छ, लाइसेन्स नभएको हतियार, दर्ता नभएको हतियारलाई जायज मान्छ, लाइसेन्स नभएको हतियार, दर्ता नभएको हतियार लाइसेन्स जायज मान्छ।
जस्तो नेपालको कानुनमा कहाँनिर छ कि नेकपा माओवादीसँग वार्ता गर्ने, कहाँनिर छ क्यान्टोनमेन्टमा राख्ने, कहाँ छ हतियार चाहिँ नि लगेर राख्ने, कहाँ छ बृहत्तर शान्ति सम्झौता?
नेपालको काम त्यो त राजनीतिक निर्णयबाट भयो।
त्यसकारण सुन्नुहोस् न, राजनीतिक निर्णयबाट के हुँदैछ भने नेकपा माओवादीले जम्मा नभएका हतियारहरू बाहिर हुन सक्छन्, हामीले आदेश गर्न थालेका छौँ। र हिजो मात्रै पनि नेकपा माओवादीको एउटा वक्तव्य आएको छ, माओवादीको नेतृत्वबाट एउटा वक्तव्य आएको छ, निर्देशन विपरीतका विभिन्न प्रकारका चाहिँ नि अलोकप्रिय हुने खालका अथवा हाम्रो शान्ति सम्झौता, बृहत शान्ति सम्झौता विपरीतका, हाम्रा प्रतिबद्धता विपरीतका क्रियाकलापहरू रोक्न निर्देशन गर्छौँ, एउटा आएको छ। दोस्रो, हामी जो हतियारहरू जम्मा भएका छैनन् ती हतियार पनि जम्मा गर्छौँ भन्ने आएको छ। तेस्रो, हामी सरकारको सुरक्षा लिन तयार छौँ र आफ्नो सुरक्षाका नाउँमा जे भइराखेको छ या जे देखिएको छ त्यो स्थिति पनि अन्त्य गर्न चाहन्छौँ भन्ने कुरा भएको छ। केही दिनभित्र उहाँहरूका बाँकी हतियार पनि उहाँहरूले जम्मा गर्छु भन्नुभएको छ।
तपाईँले विश्वास गर्नुहुन्छ?
विश्वास नहुने हो भनेदेखि यो वार्ताको क्रम केबाट सुरु हुन्छ भन्दाखेरि विश्वासबाट सुरु हुन्छ। ए अन्यथा व्यवहारमा देखिए बाहेक आधारभूत कुरो विश्वास हो। हामी विश्वासबाट प्रारम्भ गर्दछौँ। उहाँहरूले भन्नुभएको छ हतियारहरू जम्मा गर्छौँ, व्यवहारहरू सच्याउँछौँ आदि। अब
माओवादीले बोलेका कुराहरू कति प्रतिशत पुरा गरेका छन् अहिलेसम्म?
त्यो कुरा भइसकेपछि माओवादीले हाम्रो हतियार यति नै हो हामीले जम्मा गऱ्यौँ, बाँकी हतियार हामीसँग छैन भनेपछि यदि उहाँहरूसँग हतियार छ भने पनि, लुकाइएको छ भने पनि त्यो हतियार अवैधानिक अवैध हतियार हुनेछ। सहमति अनुसार पनि अवैध हतियार हुन्छ र त्यसमाथि सरकारले नियन्त्रण गर्छ। अब अहिलेसम्म एउटा प्रक्रियामा छ, त्यसकारण सरकार छुरो कानुनी हिसाबले मात्रै प्रस्तुत हुने भन्दा
उपप्रधानमन्त्री दर्ता नभएका हतियारहरू अवैधानिक हुन्छन्।
हो, यो प्रोसेस टुङ्गिएपछि उहाँहरूले ल्याइसकेपछि प्रश्न के छ भने जहिले पनि हुन्छ, तपाईँ सिद्धान्त त भन्नुहुन्छ भने
अहिले चाहिँ हुँदैन, अहिले चाहिँ हुँदैन। अहिले चाहिँ माओवादीले किन बिच्क्याउने भनेर सरकार चुप लागेर बसिरहेको त्यसो भए होइन?
किन बिच्क्याउने मात्रै होइन, यो एउटा प्रक्रियामा छ र यो हिंसात्मक द्वन्द्व
सरकार स्वयं त्रासको मनस्थितिमा छ माओवादीको।
त्यस्तो कुरा होइन।
अनि के कुरा हो त? जनताले बुझेका छैनन् भने शान्ति सम्झौता हुने, माओवादी सरकारमा जाने चरणमा प्रवेश गर्ने, संसदभित्र प्रवेश गर्ने, अहिले यो राज्यमा त माओवादीको नि हिस्सा छ।
प्रश्न के हो भने
सरकार जनताको ट्याक्स, जनताले तिरेको करबाट तलब खाने खाइरहेका छन् नि त, खाने, सरकारमा गएपछि अझ मन्त्री बन्ने, गाडी चढ्दै हिँड्ने, झन्डा हलाउँदै हिँड्ने तपाईँ जस्तो। अनि त्यो अवस्थामा जनता पनि उनीहरूको प्रभाव क्षेत्रमा त्रासमै बाँच्नुपर्ने। यो कुरामा नियन्त्रण गर्नलाई तपाईँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु पर्थ्यो नि।
हो गरेको छ। तपाईँ के मान्नुहोस् भनेदेखि गत वर्षसम्म नेपालको राजनीतिक परिवर्तन भन्दा अगाडि, यो सरकार बन्न भन्दा अगाडि नेपालमा कस्तो द्वन्द्वको स्थिति थियो, कत्रो लडाइँको स्थिति थियो, त्यो स्थितिबाट यस स्थितिमा आएको छ र एउटा ठुलो समस्या समाधानतर्फ जाँदैछ। त्यो समाधानतर्फ जाँदाखेरि अलिकति समय लाग्ने भयो। नेकपा माओवादी पनि एक प्रकारको भनौँ न, यो देशको मात्रै सङ्क्रमणकाल होइन, राजनीतिको मात्रै सङ्क्रमणकाल अथवा अरूको मुलुकको सङ्क्रमणकाल मात्रै होइन, सोसियो इकोनोमिक सिस्टमको मात्रै सङ्क्रमणकाल होइन, खुदै नेकपा माओवादी पनि सङ्क्रमणकालमा छ। यसकारण त्यहाँ दुविधा छ, अन्यमनस्कता छ, प्रतिबद्धता पनि छ, अविश्वास पनि छ। बेसिकल्ली नेकपा माओवादीले इमान्दारी देखाएन भन्दा इमान्दारी पनि देखायो नि, हतियारहरू जम्मा गर्ने, क्यान्टोनमेन्टमा जाने, यो इमान्दारिताको पक्ष पनि देखायो उसले, तर अलिकति बेइमानी पनि होला। उनले युद्ध अन्त्य गर्न सहमत भयो, शान्तितर्फ आएन नेकपा माओवादी, आयो, युद्ध अन्त्य गर्न सहमत भयो, तर फेरि लगातार युद्धको अन्त्य त भयो, तर फेरि आफ्ना बल प्रयोगका, आफ्ना त्रास प्रयोगका कुराहरू पनि भइराखेका छन्। अथवा यो नेकपा माओवादी आफै पनि एउटा रूपान्तरणको फेजमा छ।
ठिक छ, म तपाईँलाई अन्तिम प्रसङ्गतर्फ लाँदैछु। नेकपा माओवादीले सरकारमा कुन हैसियतको भाग पाउने? अब संसदमा नेकपा माओवादीको हैसियत तेस्रो, नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी।
राम्रो
सरकारमा पनि प्रभावको हिसाबले नेकपा माओवादीले त्यही हैसियत पाउनुपर्छ।
नेकपा माओवादीले निश्चितै रूपमा सम्मानजनक पहिले पाएका हैसियत अनुसारको ठाउँ पाउँछ। अब ध्यान दिनुपर्ने चाहिँ कहाँ हो भन्दाखेरि हैसियतमा ध्यान दिने कि सम्मानमा ध्यान दिने कि समस्या समाधानमा ध्यान दिने।
स्पष्ट भनिदिनुहोस् न, नेकपा माओवादीले हाम्रो मुलुकमा भएका 5-7वटा मन्त्रालय, प्रभावशाली मन्त्रालय मध्ये 33%, त्यो प्रभावशाली मध्ये 33% हैसियत खोजिराखेका देखिन्छ। के नेकपा माओवादीलाई यो ठुलो हैसियतका मन्त्रालयहरू सुम्पिन तपाईँहरू मानसिक रूपमा तयार हुनुहुन्छ?
यो अहिले भन्नु कुनै कुरा यसो हुन्छ यसो हुन्न भन्नु त्यो समयभन्दा अगावै पनि हुन्छ र यो वार्ताको टेबलमा छलफलबाट सहमतिमा पुग्नुपर्ने विषय हो।
यो विषयमा छलफल भएको छ कि छैन?
वास्तवमा छलफल भएको छैन।
किन नभएको? अन्तरिम सरकार निर्माणको चरणमा प्रवेश गर्ने, तर यो त महत्त्वपूर्ण कुरा हो नि, महत्त्वपूर्ण विषय हो नि।
होइन होइन होइन, अरू कुराहरू हामी भनिराखेका छौँ। जुन एउटा प्रक्रियाको अन्तिम निष्कर्षतर्फ हामी जाँदैछौँ भन्यौँ, त्यो निष्कर्षपछि जब अन्तरिम सरकार बनाउन हामी लाग्छौँ त्यति बेला भागभन्डाका विषयहरू अल्झाउने विषय हुनुहुन्न, महत्त्वपूर्ण तिनले अनावश्यक महत्त्व पाउनुहुन्न र त्यसमा पारस्परिक
भागभण्डामा ल स्पष्ट भनिदिनुहोस्, भागभण्डामा नेकपा माओवादीले कुन कुन मन्त्रालय पाउँदैछ? संचार, उसको दावा, सञ्चारमा सहमति हुन सक्छ?
सहमति जेमा हुन्छ त्यो होइन, सहमति हुन नसक्ने भन्ने कुरा पनि त्यस्तो केही हुँदैन, हुन सक्ने कुरा पनि यो अहिले मैले भन्नु केही केही हिसाबले उपयुक्त हुँदैन।
परराष्ट्र, गृह, रक्षा, परराष्ट्र र सञ्चार, यो चारवटा मन्त्रालय मध्येमा नेकपा माओवादीले एउटा मात्रै भन्ने पाउँछ अथवा दिनु हुँदैन?
यो चारवटा मन्त्रालय महत्त्वपूर्ण भन्ने कुरा पनि त्यो एउटा अवधारणागत कुरा हो। अरू महत्त्वपूर्ण अरू पनि मन्त्रालयहरू त्यत्तिकै महत्त्वपूर्ण सबै महत्त्वपूर्ण छन्।
छन्, अरू पनि महत्त्वपूर्ण छन्, तर अहिलेको परिस्थिति अनुसार यी चारवटा मन्त्रालयमा नेकपा माओवादीलाई दिनु उपयुक्त हुन्छ कि हुँदैन?
मान्छेहरूले त्यस्तो भन्छन्। जे जुन जुन मन्त्रालय दिन सहमति हुनेछ ती दिनु उपयुक्त हुन्छ।
अन्तिम प्रश्न गर्नु तपाईँलाई, तपाईँ चाहिँ अब बन्ने अन्तरिम सरकारमा रहनुहुन्छ कि रहनुहुन्न?
यो महत्त्वको विषय नै होइन, यो जसले गरे पनि कुरा एउटै हो।
नेकपा एमालेबाट नेतृत्व कसले गर्छ? तपाईँ गर्नुहुन्छ कि गर्नुहुन्न?
व्यक्तिको के अर्थ छ?
पार्टीमा छलफल भएको छ कि छैन यो विषयमा?
छैन,
किन नभएको? हुनुपर्ने हो त, होइन?
पर्दैन।
किन
बेला न कुबेला बजिनला भन्छ के अरे नेवारीमा।
2-4 दिनभित्रै अन्तरिम सरकार बन्दैछ भने यो त चासोको विषय हुनुपर्ने हो नि त।
त्यति बेलै हुन्छ, त्यति बेलै हुन्छ छलफल, जतिखेर छलफल हुन्छ।
ए त्यति छिटै हुन्छ, त्यति छिटै हुन्छ।
अब यो 6 महिना वर्ष दिन सधैँ त्यही विषयमा छलफल गर्ने, को सरकारमा जाने भन्ने काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने जस्तो समस्याहरू एकातिर छन्, अनि कुरा चाहिँ के भनेदेखि को मन्त्री हुने के गर्ने भन्ने।
जे होस् तपाईँलाई अब यो सरकारमा नपठाएमा नि कुनै आपत्ति छैन, होइन?
किन म जिन्दगीभरि सरकारमै बसेर आएको छु र बाँचिन्जेल सरकारमै हुनुपर्छ भन्ने
होइन, अब बन्ने अन्तरिम सरकारमा नपठाएमा पनि तपाईँलाई कुनै आपत्ति हुँदैन।
यो कुनै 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 महत्त्वको कुरा होइन। आपत्ति नआपत्तिको प्रश्नै होइन यो। यहाँ प्रश्न को हुनुपर्छ को हुनु पर्दैन भन्ने पनि प्रश्न होइन। प्रश्न हाम्रा अगाडिका जो कार्यभार छन् ती पुरा गर्नुपर्छ, जुन चुनौती छन् तिनको सामना गर्नुपर्छ।
तर ओलीज्यू, तर एउटा कुरा महत्त्वपूर्ण कुरा म तपाईँलाई सोध्दैछु, नेकपा माओवादीले तपाईँलाई रुचाउँदैन, त्यसकारण अब बन्ने मन्त्री परिषदमा सकेसम्म हामीसँगैको टेबलमा केपी ओली चाहिँ नहोस् भन्ने नेकपा माओवादीको चाहना छ भनेर बजारमा हल्ला छ। कहिलेकाहीँ हल्ला पनि साँचो भइदिन्छ, कहिलेकाहीँ साँचो भइदिन्छ हल्ला पनि,
बजारको हल्ला हो, बजारको हल्ला हो। नेकपा माओवादीले नेकपा एमाले नै मन पराउँदैन, पराउने भएदेखि माओवादी राख्नै थिएन, एमालेमा आउँथ्यो।
तर पार्टीभित्र पनि लाइक्स र डिसलाइक्स त हुन्छ नि त।
आफ्नै मन पराउँछ त्यो होला। म नेकपा एमालेको कार्यकर्ता हो, एमालेका नीतिहरू भन्छु,